पुरस्कृत हुने व्यक्तित्वहरूले
शासक श्री जितेन्द्र दाज्यू, प्रमुख कार्यकारी निर्देशक नागरिक श्री कृष्णबहादुर कार्कीज्यू, कार्यकारी अधिकृत नेको इन्सुरेन्स 5 श्री मुकेश श्रेष्ठ, श्री योगेश्वर पन्तज्यू उप्रासज्यू। त्यसैगरी पूर्व प्रमुख कार्यकारी अधिकृत ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन संघ केन्द्रीय समिति श्री रामबहादुर, त्यसैगरी अध्यक्ष कृषि विकास बैंक कर्मचारी युनियन लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अघि बढाउने अनुमति संस्था लिमिटेड।
कार्यकारी अधिकृत श्री गोविन्द गुरुङज्यूलाई
अध्यक्ष श्रीमान रामशरण बुढाज्यू, अन्य अध्यक्षज्यूहरू, कृषि विकास ब्याङ्कका ब्रान्ड एम्बेसडर सावित्री भण्डारीज्यू, परियोजना value chain for inclusive transformation of agriculture VITA program अन्तर्गत वर्ष 80-81 को लाभांश घोषणा गर्ने 11वटा ब्याङ्कहरूमध्ये कृषि विकास ब्याङ्कले चौथो स्थान हासिल गर्न व्यवस्थासहित internet banking, mobile point of sale machine मार्फत कारोबार गर्ने, क्युआर कोड आधारित किसान कार्डको वितरण उपलब्ध गराएको छ। आगामी दिनमा हाम्रा ब्याङ्किङ सेवाहरूलाई आधुनिक वित्त
हरूलाई परिमार्जन र परिवर्तन गरी आजको 21औं शताब्दी अनुसारको ब्याङ्क सुदृढ गर्दै यस ब्याङ्कलाई अगाडि बढाउँदै 58औं वार्षिकोत्सव समारोहमा प्रतीक स्वरूप 2037 सालको ब्याङ्क दिवसबाट साहित्यिक द्वैमासिक पत्रिकाको रूपमा प्रकाशन सुरु भएको समस्या नियमानुसार यो वेबसाइटको नियम प्राप्त भएपछि पब्लिकली यो पोस्ट हुनेछ। ओल्ड वेबसाइट चाहिँ केही समयसम्मको लागि प्यारलली सञ्चालनमा पनि रहनेछ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद माननीय प्रमुख अतिथिज्यू। अबको कार्यक्रम रहेको छ र तृतीय स्थान हासिल गर्न सफल हुनुभएका कर्णाली प्रदेश कार्यालय सुर्खेतका प्रदेश गोविन्द प्रसाद जोशीज्यूलाई अनुरोध गर्दछु। समूह गरिदिनु हुन यस सभाका सभाध्यक्ष तथा कृषि विकास बैंक लिमिटेडका सञ्चालक समिति अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश कार्यालय कोशी लौकही शाखा मगर।